जुन सम्पूर्ण घरायसी काम गर्नुहुन्छ नि, त्यसमा लङ टर्म फल्टी पोस्चरमा चाहिँ काम नगर्ने। अनि बिहान उठ्नुहोस्, ब्याकको स्ट्रेचिङहरू गर्नुहोस्, नेकको स्ट्रेचिङहरू गर्नुहोस्, सोल्डरको स्ट्रेचिङ गर्नुहोस्। जति जोइन्टको मोबिलिटी हुन्छ त्यति सर्कुलेसन हुन्छ, बोन्सहरू बलियो हुन्छ, मांसपेशीहरू चाहिँ टोनमा आउँछ, बलियो हुन्छ। अब लामो समयसम्म डेस्कमा बसिराख्ने मानिसहरूले चाहिँ मैले भने 80 डिग्रीमा होइन, 80 डिग्रीमा 80-90 डिग्रीमा बस्नु पऱ्यो, सिधा बस्नु पऱ्यो। अनि दुइटै खुट्टाले चाहिँ भुइँमा टेक्नु पऱ्यो।
टेक्नै पर्यो।
टेकिसक्नु भइसकेपछि अनि तपाईँको आँखा र मोनिटर चाहिँ 90 सिधा हुनु पऱ्यो, 90 नै हुनु पऱ्यो होइन, सिधा हुनु पऱ्यो। सिधा भइसकेपछि ठ्याक्कै 3 घन्टा, 2 घन्टा, 3 घन्टापछि चाहिँ यसरी उभिनु पऱ्यो। उभिएर चाहिँ 2 to 3 minute, 5 minute चाहिँ यसरी वाक गर्नु पऱ्यो। अनि बेला बेलामा ढाडलाई चाहिँ यसरी स्ट्रेचिङहरू साइडमा यसरी ब्याकमा चाहिँ स्ट्रेचिङहरू चाहिँ गर्नु पऱ्यो।
घाँटीको दुखाइ जुन बढी देखिन्छ नि अहिले पछिल्लो समय, खास पहिलो कारण चाहिँ के हो?
मेन चाहिँ पोस्चर। गलत आसनमा हामीले मोबाइल हेर्ने, कम्प्युटर हेर्ने, टिभी हेर्ने र हामीले पढ्ने कामहरू पोस्चर मिलाएर र स्ट्रेचिङ नपुगेर बढी मात्रामा भएको देखिन्छ। घुँडालाई बिग्रिन नदिन, खिन, फर्दर खिन नदिनको लागि चाहिँ हामीले मेन गर्ने अब पलेटी कसेर नबस्ने धेरै बेरसम्म, त्यसपछि भर्याङ तलमाथि कम गर्ने, बढी मात्रामा चाहिँ अब सक्नुहुन्छ छ भने चाहिँ अब कमोडलाई बढी मात्रामा प्रयोग गर्ने होइन। अनि बढी मात्रामा चाहिँ अब पाठ पूजा गर्नुहुन्छ भने एउटै पोजिसनमा लङ टर्म घुँडा खिसकेको मानिसहरूले चाहिँ त्यसलाई चाहिँ घटाउने या एकछिन उठ्ने, घुँडाहरू तन्काउने, स्ट्रेचिङहरू गर्दाखेरि चाहिँ घुँडामा पर्ने क्षति असर चाहिँ घटाउन सकिन्छ।
मोबाइल हेर्दा सही पोस्चर?
यसको दुईटा तरिका छ। एउटा म टेबलमा पनि सिकाउँछु। जो कोही बस्नुहुन्छ, कतै पनि वेट गर्नुहुन्छ, यस्तो तकिया छ भने यस्तो तकिया चाहिँ यसरी डबल तकिया यसरी दुइटै यसरी कुइना यसरी राख्नुहोस् र यसरी आँखा सिधा भयो यसरी चाहिँ हेर्नु पर्यो।
ए, आँखाको सिधा बनाएर हेर्नु
सिधा सिधा यसरी नै हेर्नु पर्यो। अधिकांश हामी हेर्ने त यस्तो छौँ नि, यसरी नै हेर्नु पर्यो।
हो नि,
दोस्रो तरिका भनेको चाहिँ कुर्सीमा यसरी बसेर यसरी अडेस लाएर यसरी चाहिँ हेर्नु पर्यो। र तेस्रो हजुरसँग अप्सन छैन, तकिया पनि छैन, कुर्सी पनि छैन भने यसरी पनि हामी हेर्न सक्छौँ। यसरी हात पाटिन सक्छ, तर यसरी चाहिँ हेर्नु पर्यो।
हातमा
अनि बेला बेलामा चाहिँ स्ट्रेचिङहरू गर्नुपर्ने हुन्छ, नेकको चाहिँ स्ट्रेचिङ गर्नु पर्यो।
स्वागत छ यहाँलाई।
नमस्कार। हजुर।
आज हामी यो सिङ्गो फिजियोथेरापीको बारेमा र विशेष गरी अहिले पछिल्लो समयमा देखिएका मानिसहरूमा देखिएका समस्याहरू जसलाई फिजियोथेरापीको आवश्यक पर्छ, त्यो विषयमा अलि बढी चर्चा गर्छौँ।
हजुर। हजुर, हजुर।
हामी नि यो फिजियोथेरापी भनेकै के हो त्यहाँबाट सुरु गरौँ।
फिजियोथेरापी भनेको चाहिँ भौतिक चिकित्सा भनेर हामीले भन्ने गर्छौँ। यो भौतिक चिकित्सालाई चाहिँ मैले के गर्छ त भन्दाखेरि इलनेस, इन्जुरी र डिसेबिलिटीलाई चाहिँ यसले चाहिँ ट्रिट गर्छ। मात्र दुखाइलाई मात्र यसले ठिक नपारिकन यसले चाहिँ मान्छेको जीवन स्तरलाई चाहिँ अगाडि बढाउन र साथसाथै फ्युचरमा भविष्यमा पनि त्यस्तै खालको चाहिँ रोग इलनेस चाहिँ नहुनको लागि चाहिँ बिरामीहरूलाई चाहिँ त्यस्तो खाले व्यायाम फिजियोथेरापीबाट चाहिँ हामी चाहिँ त्यसरी उपचार गर्छौँ। र मुख्य कुरा चाहिँ मुभमेन्ट is medicine भन्ने गर्छौँ। त्यही भएर मेडिसिन भन्नाले अब फिजियोथेरापी, एक्सर्साइज र भौतिक चिकित्सा जुन छ नि, यो फिजिकल तरिकाबाट चाहिँ हामीले अगाडि बढ्ने चाहिँ हामीले यो वैज्ञानिक स्वास्थ्य सेवालाई चाहिँ हामी भौतिक चिकित्सा फिजियोथेरापी भनेर भन्छौँ।
जति चल्नुपर्ने नचलेर पनि बिरामी भइरहेको हुन्छ, त्यसलाई चलाएर उपचार गरिन्छ।
हजुर हजुर हजुर। Movement is medicine, physical therapy, physically active गराउने। हजुर।
जस्तै नि यो फिजियोथेरापी बारे नि नेपालमा एकदमै सबैभन्दा ठुलो आशा गर्छन् नि, मलाई चाहिँ फिजियोथेरापीले चाहिँ ठिक गर्छ भनेर सबैभन्दा मानिसहरूमा हुने ठुलो आशा र एकदम गलत धारणा के छन् जस्तो लाग्छ? अब यहाँले त यति लामो 18 वर्ष भयो होइन, 18 वर्षभन्दा पनि बढी भइसक्यो फिजियोथेरापी गराउन सुरु गर्नुभएको होइन, यहाँको अनुभवमा चाहिँ के आश गरेर आउँछन् बिरामी?
अब फिजियोथेरापी भनेपछि म 5वटा डिभिजन पहिला बुझाउन चाहन्छु। एउटा चाहिँ व्यायाम थेरापी, जसलाई हामीले एक्सर्साइज थेरापी भन्छौँ। अर्को चाहिँ इलेक्ट्रोथेरापी, मेसिन डिभाइसबाट, मेसिनबाट चाहिँ हामीले फिजियोथेरापी गर्छौँ, इलेक्ट्रोथेरापी। थर्डमा चाहिँ हामीले थर्मोथेरापी, चिसो र तातो, हिट थेरापी, कोल्ड थेरापी। फोर्थमा चाहिँ हामीले चाहिँ manipulation, mobilisation, manual therapy, mobilization गरेर जोइन्टको, जोर्नीको मोबिलाइजेसन, म्यानिपुलेसनबाट हामीले गर्छौँ। फिफ्थमा चाहिँ पोस्चर र एर्गोनोमिक्सको विषयमा चाहिँ हामीले बिरामीहरूलाई चाहिँ सल्लाह सुझाव दिएर भविष्यमा त्यही खाले समस्या चाहिँ नआओस् भन्ने हिसाबले हाम्रो 5 थरी हुन्छ। अब बिरामीको आशाको विषयमा सोध्नुभयो, अहिले चाहिँ जस्तै अब ढाडको नसा च्यापिएपछि कतिजना बिरामी मकहाँ आउनुहुन्छ फर्स्टमै, र उहाँहरूको डर चाहिँ शल्यक्रियामा पनि भएको चाहिँ देखिन्छ। मैले चाहिँ आफ्नो कार्यक्षेत्रमा मेरो ओपिडीमा चाहिँ मैले के भन्छु भन्दा, हाम्रो डिस्क हर्निएसन होस्, नसा च्यापेको बिरामी होस्, त्यो गोल्डन पिरियड क्रस भइसकेपछि चाहिँ मोस्टली चाहिँ प्रिभेन्टिभ हुन्छ। जस्तै हाम्रो चाहिँ डिस्क हर्निएसन हुन्छ, डिस्क हर्निएसनको चाहिँ स्टडीमा चाहिँ हाम्रो गोल्डन पिरियड चाहिँ हामीले 3 महिना 6 महिना भनेर हामीले गोल्डन पिरियड चाहिँ हामीले भन्छौँ। र यो गोल्डन पिरियडभित्र 3 to 6 months जुन 9 मन्थसम्म गोल्डन पिरियड छ, त्यो गोल्डन पिरियड नाघिसकेपछि हामीले गर्ने फिजियोथेरापी चाहिँ मांसपेशी बलियो गर्ने, होइन, पेटको मांसपेशीको बलियो गर्ने, ढाडको मांसपेशी बलियो गर्ने, कसरी सामान टिप्ने, पुनर्स्थापना कसरी गर्ने, त्यो मांसपेशीको शक्ति स्ट्रेन्थलाई फेरि रिब्याक पुनर्स्थापना कसरी गर्ने र भविष्यमा त्यही खाले इलनेस अथवा इन्जुरी प्रिभेन्ट कसरी गर्ने भन्ने हिसाबले हामी फिजियोथेरापी गर्दा चाहिँ अझ चाहिँ बिरामीको साइकोलोजी अझ हाम्रो चिकित्सा प्रति चाहिँ फराकिलो हुन्छ भन्ने चाहिँ म मान्छु।
अनि जस्तो नि यति धेरै 5 किसिमका हुँदा रहेछन्।
हजुर हजुर।
हैन, कुन कुन अङ्गको दुखाइमा अथवा कस्तो कस्तो अवस्थामा चाहिँ कुन कुन महत्त्वपूर्ण हुन्छ अथवा सबैमा सबै आवश्यक पर्छ, के हुन्छ?
अब यस्तो हुन्छ, सबै जोर्नी जोइन्टमा भन्दा पनि हाम्रो केस स्टडी अनुसार हुन्छ। जस्तै अब डाक्टर साहबहरूले चाहिँ हाम्रो फिजियोथेरापी रिकमेन्ड गरिराख्नुहुन्छ। हामीले पनि ओपिडीमा अहिले केही समयबाट हामी पनि इन्डिपेन्डेन्ट प्र्याक्टिस गर्छौँ। हाम्रो कोड अफ एथिक्स अनुसार चाहिँ हामी बिरामीलाई सब्जेक्टिभ अब्जेक्टिभ तरिकाले चाहिँ बिरामीलाई इभ्यालुएट गर्छौँ। जस्तै अब ढाडको समस्या भयो भने त्यसमा चाहिँ हामीले एसेसमेन्ट लिनुपर्ने हुन्छ। जस्तै अब मोटर एसेसमेन्ट हुन्छ, सेन्सरी एसेसमेन्ट हुन्छ, रिफ्लेक्सको एसेसमेन्टहरू हुन्छ। यो एसेसमेन्ट लिँदाखेरि अब स्पाइनको डिस्क बल्जको छ भने हामीले त्यही हिसाबको व्यायाम सिकाउनु पर्यो, हड्डी चिप्लेको छ भने त्यही हिसाबको व्यायामहरू सिकाउनु पर्यो। अब मेडिकल समस्याहरू धेरै छ भने चाहिँ हामीले चिकित्सकको परामर्श लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ स्पाइनमा चाहिँ अब ट्युमरको समस्या पनि हुनसक्छ, अरू जस्तै किडनी स्टोनहरूले पनि ब्याक पेन हुनसक्छ। त्यही भएर फर्स्ट कम फर्स्ट चाहिँ हामीले चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्ट गर्छौँ। कन्जर्भेटिभ म्यानेजमेन्टमा हामीले गर्ने चाहिँ कसरी आराम गर्ने, कसरी व्यायाम गर्ने, अनि कसरी सामान टिप्ने, एर्गोनोमिक्स, पोस्चर, एक्सर्साइज, यो सबै रिलेटेड हुन्छ।
अब अहिले त डिजिटलको विकास बढी नै भएको छ होइन, मानिसहरू प्राय प्राय काम गर्ने कम्प्युटर अनि मोबाइल होइन।
हजुर,
यो कम्प्युटर र मोबाइलको प्रयोगले चाहिँ कस्ता प्रकारका समस्याहरू बढी मात्रामा देखिन्छ?
अब अहिले चाहिँ डिजिटलको कुरा गर्नुभयो, जस्तै कोभिडको समयदेखि वर्क फ्रम होम, यसमा के छ, वाट्सएपमा मेसेज हेर्ने, हामी इमेल मोबाइलमा हेर्ने, ल्यापटप कम्प्युटर बढी युज गर्छौँ, मोनिटर युज गर्छौँ। यो गर्दा धेरैजनालाई थाहा पनि हुनसक्छ, कतिजनालाई थाहा नहुनु पनि सक्छ। र यो टाउको लोड हाम्रो 0 डिग्रीमा कति हुन्छ भन्दा 5 किलो हुन्छ। नर्मली हामी स्ट्रेट बस्नु पऱ्यो नि सिधा। अब हामी 15 डिग्री हामी मोबाइल हेरेर 15 डिग्री हामी झुक्ने बित्तिकै 12 केजीको चाहिँ हाम्रो लोड लाग्ने भयो, टाउको लोड नेकमा लाग्ने भयो। हामी अब 30 डिग्रीमा गएपछि 18 केजीको लोड लाग्ने भयो, 45 डिग्रीमा 22 केजीको लोड लाग्ने भयो र तपाईँको 60 डिग्रीमा 27 केजीको लोड लाग्ने बित्तिकै यहाँको नसाहरूलाई दबाब पर्छ। यहाँको बिचको कुरकुरे हड्डी जुन हामीले डिस्क भन्छौँ, त्यो डिस्क चाहिँ हाम्रो के हुन्छ त, अब यसरी चाहिँ डिस्क चाहिँ हाम्रो हर्निएट हुन्छ। यसरी डिस्क हर्निएसन भइसकेपछि यो डिस्क जुन हुन्छ, यो डिस्क खिँदै खिँदै जान्छ, यो डिस्क प्रोल्याप्स हुन्छ, एक्सट्रुजन सिक्वेस्ट्रेसन यसरी हुन्छ। यो डिस्क बाहिर निस्किएपछि यसले बाहिर सराउन्डिङको नर्भ स्ट्रक्चरलाई थिच्छ, क्यानलभित्र जुन नसा हुन्छ त्यसलाई पनि थिच्दै जान्छ। त्यसपछि हात दुख्ने, झमझमाउने, निदाउने, जसलाई हामीले सर्भाइकल रेडिकुलोपेथी भन्छौँ, त्यस्तो समस्या, लाटो हुने त्यस्तो समस्याहरू आउँछ। यो किन भन्दाखेरि गलत मुद्रामा हामीले चाहिँ जब मोबाइल हेर्छौँ अनि कम्प्युटर हेर्छौँ तब आउँछ। र यसमा एउटा मैले थपेँ, जस्तै मैले भन्ने गर्छु कि 80 डिग्रीमा हामी अगाडि यसरी मोबाइल चलाउँछौँ, ल्यापटप चलाउँछौँ, 190% बढी चाहिँ लोड लाग्छ है। हाम्रो 90 डिग्रीमा अझ 140% छ भनेपछि हामी 100 माइनसमा चाहिँ 115 डिग्री छ। सबैभन्दा बेस्ट भनेको हजुरको यसरी 110 डिग्रीमा चाहिँ प्लस 105% चाहिँ यसरी लोड लाग्छ। सबैभन्दा बढी चाहिँ अगाडि झुक्दाखेरि चाहिँ हाम्रो ढाडको नसा च्यापिने, डिस्क हर्निएसन हुने, नसा च्यापिने समस्या चाहिँ दीर्घकालीन हुन्छ। त्यही भएर यो अफिस एर्गोनोमिक्स एकदम इम्पोर्टेन्ट छ। हामी जनमानसमा, हामी जेनरल पब्लिकलाई बुझाउन चाहिँ अत्यन्त जरुरी मान्छु म चाहिँ।
भनेपछि हामीले बस अलिकति थोरै ढल्केर बस्ने,
हामी सकेसम्म, अब त्यो स्टडीको कुरा हो, सकेसम्म हामी चाहिँ सिधा भएर बस्ने। अब कसरी बस्ने भन्दा हामी सिधा कुर्सीमा बस्यौँ, केही चिज हामी राख्न सक्छौँ, स्ट्रेट भयो 90 डिग्री, त्यसपछि खुट्टाले चाहिँ भुइँमा टेक्नु पर्यो। धेरै यसरी बस्नुहुन्छ नि झुन्डाएर भुइँमा टेक्नु पर्यो। अनि हामीले माउस चलाउँछौँ भने यो चाहिँ एल्बो चाहिँ हजुरको यसरी 90 डिग्री हुनु पर्यो। अनि हाम्रो आँखाको र मोनिटरको लाइन चाहिँ सेम पर्पेन्डिकुलर सिधा हुनु पर्यो। सिधा भइसकेपछि अब हामी त
झुक्नु परेन,
झुक्नु पर्ने 6 to 8 hours हामी काम गर्छौँ। 2 देखि 3 घन्टामा हामी उभिएर 2-3 मिनट हिँड्नु पर्यो, स्ट्रेचिङहरू गर्नु पर्यो होइन। 60 मिनट्स अथवा 60 मिनट्सभन्दा बढी हामी लङ टर्म बस्छौँ त, बसेपछि त ढाडको मांसपेशी कडा हुने, डिस्क हर्निएसन हुने, नसा च्यापिने हुन्छ। त्यही हामी सिधा बस्न त सकेका हुँदैनौँ। हामी सिधा बसे तापनि वाकिङ एन्ड स्ट्रेचिङ गर्नु पर्यो।
अनि हजुरले बिचबिचमा चाहिँ स्ट्रेचिङ गर्नु पर्यो भन्नुभयो नि, त्यो बिचबिचमा कस्तो खालको?
हजुर। जस्तै अब हाम्रो नेकको छ भने एकदम इजी छ। हामीले हातलाई चाहिँ अब नेक त हाम्रो बडी हामीले बेन्ड गर्छौँ नि, यसरी हेर्ने, मोबाइल हेर्ने, अब हात चाहिँ पछाडि राख्ने हो होइन यसरी। अनि यो अर्को हातले चाहिँ हामीले यस्तो एल्बोलाई अलिकति तल पुस गर्छौँ हामी, यसरी पुस गरेर अनि लेफ्ट इयर लेफ्ट सोल्डरमा यसरी लाने। हेर्नुहोस् त पुरै स्ट्रेचिङ हुन्छ यसरी। अनि यो हातलाई गर्दाखेरि यसरी यसो गर्दा यसो गरेर यसरी पछाडि लानुभयो भने हुन्छ। हातले चाहिँ यो कुइनालाई तल पुस गर्ने अनि त्यसपछि सिधा भएर राइट इयर राइट सोल्डरमा लग्दाखेरि नेक, लेफ्ट नेकको चाहिँ स्ट्रेचिङ हुन्छ अपोजिट। यसरी यसरी स्ट्रेचिङ हामी 10 सेकेन्ड होल्ड गर्छौँ अनि छोड्छौँ। कमसेकम हाम्रो नेकको मांसपेशीको स्ट्रेच हुन पाउँछ, खुम्चेर बसेको हुन्छ नि त।
अगाडिबाट देखाइदिनु, पछाडि कसरी गर्छौँ हामी?
पछाडि यो पोजिसन भयो, यसरी पछाडि हामी लान्छौँ अनि देब्रे हातले यसरी चाहिँ यो कुइनानिर हामी समात्छौँ होइन, यसलाई अलिकति तलतिर पुस गर्छौँ।
पछाडि लगेर
यसरी पुस गरेपछि टाउको सिधा भयो अनि लेफ्ट इयर लेफ्ट सोल्डरमा यसरी लग्दा हाम्रो राइट नेक चाहिँ स्ट्रेचिङ हुन्छ।
यो हामीले 2-3 घन्टा 2-3 घन्टामा यस्तोमा काम गर्ने, जो कम्प्युटर मोबाइलमा काम गर्नुहुन्छ 2-3 घन्टाको बिचमा गर्नु पर्यो।
अनि अर्को सजिलो चाहिँ हाम्रो अप्पर ब्याक छ, यो सोल्डर ब्लेडमा धेरैको समस्या छ। जस्तै हामी अप्पर ब्याक सोल्डर ब्लेडलाई स्ट्रेचिङ गर्नको लागि अफिसमा 2-3 घन्टापछि यसरी ब्रेकमा यसरी हात हामीले यसरी यसरी राख्छौँ यो क्ल्यापिङ पोजिसनमा। जस्तै अब हामीलाई राइट गर्नु पर्यो भने के गर्नु पर्यो, लेफ्टलाई एज it is राखेर राइटलाई मजाले अगाडि लग्ने अनि यहाँ होल्ड गर्दा हजुरले स्ट्रेचिङको महसुस मिल्छ। 10 सेकेन्ड 10 सेकेन्ड होल्ड अनि ब्याक। अब लेफ्टको लागि लेफ्ट अगाडि लाने, हजुरको right as it is 10 second hold अनि ब्याक। यसरी हामीले चाहिँ नेकको स्ट्रेचिङहरू गर्नु मिल्छ, नेकको अप्पर ब्याकको।
यो पनि बिचबिचमा गरिरहँदा
गरिराख्नु पर्यो, 1 घन्टा फाइदा हुन्छ, हजुरको मांसपेशी त जाम हुन्छ नि।
यो त भयो एकदमै धेरै नै देखिने।
हजुर।
कस्ता कस्ता समस्याहरू चाहिँ एकदमै धेरै आउँछन् अहिलेको अवस्थामा?
अहिले मोस्टली चाहिँ मैले इभन धेरै हेर्दाखेरि चाहिँ अब मैले दुईवटा उदाहरण दिन सक्छु। एउटा चाहिँ फार्माकोलोजीमा चाहिँ न्युजिल्यान्डबाट पिएचडी गरेर आउनु भएको थियो। उहाँको चाहिँ डिस्क, मैले भने डिस्क चाहिँ सबै एक्सट्रुजन भएर नसा च्यापेर चाहिँ उहाँको चाहिँ severe nerve compression, myelopathy, stenosis सबै थियो। डाक्टर साहबले चाहिँ शल्यक्रियाको चाहिँ सल्लाह दिनुभएको थियो। उहाँलाई चाहिँ हात एकदम दुख्ने, झमझमाउने। अब उहाँले सायद ल्याबमा काम गर्दा यस्तो 1-1 घन्टा 2-2 घन्टामा चाहिँ ब्रेकमा स्ट्रेचिङहरू गर्ने, अब अलिकति पोस्चर मिलाएर काम गर्ने कुराहरू थाहा पाई थाहा नपाई त्यसलाई चाहिँ सिरियसली लिनुभएको भए सायद यति क्षति चाहिँ गर्दनमा हुँदैन थियो होला भन्ने कुरा चाहिँ म बुझ्छु। अनि एकचोटि ब्रेस्ट फिडिङ मदर आउनु भएको थियो मकहाँ अस्ट्रेलियाबाट, उहाँको पनि यसरी चाहिँ घन्टौँ गर्नु हुँदो रहेछ, जसले गर्दा चाहिँ यहाँको गर्दनको चाहिँ सर्भाइकल माइलोपेथी भएर चाहिँ चिकित्सकले शल्यक्रियाको सल्लाह दिनुभएको थियो। माइलोपेथी भन्ने धेरै गर्दनमा क्षति भइसकेको थियो, जुन चाहिँ फिजियोथेरापीबाट सम्भव छैन, त्यो छैन पनि, त्योबाट भयो। अनि धेरैजना अब कम्प्युटर ब्याङ्करहरू मकहाँ आउनुहुन्छ, मेरो एरियामा धेरै ब्याङ्कहरू पनि छ, त्यहाँबाट आउनुहुन्छ। मोस्टली चाहिँ उहाँहरूको पोस्चर यस्तै फल्टी पोस्चरबाट चाहिँ ढाड एकदमै क्रोनिक ब्याक पेन हुने, सियाटिका हुने, नसा च्यापिने, अब घाँटीको पनि ढाडको पनि यो नसा च्यापिने जुन समस्या छ नि, यो कर्पोरेट हाउसमा बढी देखिन्छ, मेन डेस्क वर्कमा देखिन्छ। अब यदि हामीले बेसिक कुरा के पोस्चरको मात्र बेसिक कुरा हामीले टिप्स यसरी जेनरल पब्लिकमा हजुरहरूको थ्रुबाट सोसियल मिडियाबाट हामीले भन्दै जाने हो भने कमसेकम अहिले मान्छेहरू चाहिँ कन्सियस हुन्छ, ए अलिकति सिधा गरौँ, अलिकति बिहान उठेर ब्याकको एक्सर्साइज गरौँ जुन मैले सोसियल मिडियामा राख्छु, अलिकति नेकको स्ट्रेचिङ गरौँ भन्ने कुरा चाहिँ यसरी देखाउन सकिन्छ।
जस्तो यो नेकको लागि अघि जुन हामीले पछाडि हात लगेर गऱ्यौँ, त्यो नेकको लागि पनि,
यो हातको चाहिँ सोल्डर ब्लेडको लागि, अप्पर ब्याकको, यसलाई चाहिँ हामीले रोम्बोइड मांसपेशी भन्छौँ। अनि अर्को यो चाहिँ रोम्बोइड मांसपेशी पछाडिको यो सोल्डर ब्लेडको लागि होइन, यसलाई पाता भनौँ, पाताको दुखाइ। अनि माथि गर्दनको लागि चाहिँ यो मैले गरेँ चाहिँ नेकको लागि, नेक स्ट्रेचिङ। यसको पनि थुप्रै थुप्रै अब जस्तै स्केलिन मसल हुन्छ, ट्रापेजियस हुन्छ होइन, स्टर्नोक्लाइडोमास्टोइड, अब मसल वाइज डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलको चाहिँ एक्सर्साइज हुन्छ। मैले बेसिक चाहिँ ट्रापेजियसको सिकाएँ।
सामान्यतया नि जस्तै अब अलिअलि अलिअलि दुखाइ हुन्छ, अलिअलि अलिअलि दुखाइ कसैलाई त्यो ठुलो लाग्दै लाग्दैन सुरु सुरुमा होइन, र सामान्य सम्झिने बेवास्ता गर्ने पनि हुन्छ। अब सामान्यतया सबैले हामी आम मानिसहरूले दैनिक गर्नै पर्ने व्यायामहरू होइन, अथवा यो फिजियोथेरापी पनि हामीले दैनिक जीवनमा गर्ने पनि त हुन सक्ला नि, के के गर्न सकिन्छ हामी आफैले घरमा?
अब बेसिक जस्तै अब होम एर्गोनोमिक्सको कुरा पनि आउँछ। जस्तै हामी अब जस्तै अब घरायसी काम, अब जार उठाउनु पर्यो, कतिजनालाई थाहा छैन। अस्ति एकजना पेसेन्ट आउनुभयो, जार उचालेर डिस्क एक्सट्रुजनै भएको छ उहाँको फ्रिक्वेन्टली। घुँडा खुम्च्याएर जार उचाल्ने, तल राख्ने, निलाई बेन्ड गरेर चाहिँ हामीले वर्क लोडलाई चाहिँ माइनस गर्न सक्छौँ कि ढाडमा चाहिँ पर्छ हाम्रो त्यसरी। अनि अर्को चाहिँ अब लङ पोस्चरमा एउटै पोस्चरमा घन्टौँ काम नगर्ने, जस्तै लुगा धुनुहुन्छ, डिसवासिङदेखि भ्याकुम लाउने, गार्डनिङदेखि लिएर जुन सम्पूर्ण घरायसी काम गर्नुहुन्छ नि, त्यसमा लङ टर्म फल्टी पोस्चरमा चाहिँ काम नगर्ने। अनि बिहान उठ्नुहोस्, ब्याकको स्ट्रेचिङहरू गर्नुहोस्, नेकको स्ट्रेचिङहरू गर्नुहोस्, सोल्डरको स्ट्रेचिङ गर्नुहोस्। जति जोइन्टको मोबिलिटी हुन्छ त्यति सर्कुलेसन हुन्छ, बोन्सहरू बलियो हुन्छ, मांसपेशीहरू चाहिँ टोनमा आउँछ, बलियो हुन्छ। अब यो सबै जोर्नीको मुभमेन्टले पनि हाम्रो हड्डी मांसपेशीलाई चाहिँ बलियो गरिराखेको हुन्छ। त्यही भएर basic back exercise, back stretching, neck exercise, neck stretching, अब हाम्रो स्ट्रेन्थेनिङ मांसपेशी बलियो गर्ने एक्सर्साइजमा कोरको पेटको मांसपेशी बलियो गर्ने एक्सर्साइजहरू छ हाम्रो, क्याट एन्ड क्यामलदेखि लिएर तपाईँको यो dead bug exercise, bird dog एक्सर्साइजहरू छ। यसले चाहिँ तपाईँको पेटको कोरको मांसपेशीहरूलाई पनि बलियो गर्छ, जसले गर्दाखेरि तपाईँको डिस्कलाई आफ्नो स्थानमा बस्न चाहिँ मद्दत पुर्याउँछ। जस्तै घुँडाको एक्सर्साइज, आइसोमेट्रिक नी एक्सर्साइज, अब हड्डी खिने चान्सेसलाई अझ घटाउन सक्छ। घुँडाको एक्सर्साइजले के गर्छ, क्वाड्रिसेप्स त ठुलो मांसपेशी हो जसले चाहिँ ओस्टियोआर्थराइटिस नीलाई चाहिँ रोकथामको लागि निकै फाइदा हुन्छ। अब कुर्कुच्चा दुखाइ, प्लान्टर फेसाइटिस भन्छौँ हामीले, त्यो हिल पेन हुने, त्यसको लागि हामीले हिल स्ट्रेचिङहरू, जस्तै अब कुर्कुच्चा, घुँडा, सोल्डर, नी, ब्याक यिनीहरूको जोर्नीको अनि रेन्ज अफ मोसन एक्सर्साइजहरू बेसिक के सबै यो हातहरू चलाउने यो बेसिक एक्सर्साइज गर्नाले चाहिँ अब सर्कुलेसन राम्रो, जोर्नीहरू जाम हुँदैन, तपाईँको मांसपेशी एक्कासी कन्ट्राक्स, एक्कासी स्पाजम हुन्छ नि, त्यस्तो हुँदैन, डिस्क हर्निएसन हुँदैन। यस्तो नहुने भन्दा पनि प्रिभेन्ट चाहिँ उसले धेरै गर्न सक्छ।
जस्तै कस्तो कस्तो अवस्थामा चाहिँ फिजियोथेरापी गर्नै पर्ने हुन्छ?
यो जुन ढाडको विषयमा, गर्दनको विषयमा फिजियोथेरापी चाहिँ एकदमै जरुरी छ। फिजियोथेरापीलाई हामीले चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्टमा हामी राख्छौँ। फिजियोथेरापीमा हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले भने नि, आफ्नो शरीरको मांसपेशीको जुन स्ट्रेन्थलाई चाहिँ पुनर्स्थापना गर्ने। दोस्रो कुरा चाहिँ फ्युचरमा हुने इलनेस, इन्जुरीलाई चाहिँ प्रिभेन्ट गर्न सकिने स्टेप्सहरू। तेस्रो कुरा चाहिँ एर्गोनोमिक्स र पोस्चरको टिप्सहरू बढी मात्रामा दिने। चौथो कुरा मांसपेशीलाई बलियो गर्ने है, मांसपेशी अब कुरकुरे हड्डीलाई चाहिँ बलियो गर्ने व्यायामहरू हो।
पाँचौँमा अब रेन्ज अफ मोसन एक्सर्साइजहरू पनि हुन्छ, जस्तै हड्डीहरू चलायमान गर्ने कि, जस्तै मैले मुभमेन्ट is medicine भने नि, यो एक्सर्साइज, एर्गोनोमिक्स, पोस्चरले चाहिँ निकै सहयोग मिल्छ। यो ढाडको नसा च्यापिँदा चाहिँ निकै फाइदा हुन्छ पेसेन्टहरूलाई, बिरामीहरूलाई।
थेरापीले।
थेरापीले निकै फाइदा हुन्छ।
अनि अर्को कुरा, अब सामान्य हामी बोलीचालीको भाषामा साइटिका भन्छौँ होइन, धेरैलाई साइटिका भयो, साइटिकाको समस्या छ भन्ने चाहिँ धेरै सुनिन्छ कि खास साइटिका के हो, के कारण हुन्छ?
अब साइटिका भनेपछि अब बेसिक दुईटा कारण हुन्छ। एउटा चाहिँ हाम्रो पिरिफर्मिस भन्ने बटकमा मांसपेशी हुन्छ। त्यो पिरिफर्मिस मांसपेशीले चाहिँ त्यो स्पाजममा जान्छ, त्यो कडा हुन्छ। त्यो कडा भएपछि त्यसले नसा चाहिँ सियाटिक नसा त्यसबाट पास हुन्छ, त्यसलाई इरिटेट गर्छ, थिच्छ। त्यसले गर्दा आउने खुट्टा दुख्ने, झमझमाउने समस्याले सियाटिका भयो। अर्को चाहिँ डिस्क हर्निएसनको कुरा गर्ने, यो कुरकुरे हड्डी चाहिँ पछाडितिर, पोस्टेरियर पछाडितिर धकेलिन्छ र सियाटिक नर्भलाई थिचेपछि खुट्टातिर आउने झमझमाउने समस्या, जसलाई हामीले सियाटिका भन्छौँ। अरू कारण जस्तै ट्युमर, ओस्टियोपोरोसिस, लिस्थेसिस, हड्डी चिप्लिने, यस्तो कारणहरूले पनि सियाटिका हुन्छ। तर मोस्ट कमनली चाहिँ ढाडको नसा, ढाडको डिस्क हर्निएसन भएर नसा च्यापिनेलाई र त्यो मसलले नसालाई थिच्नेलाई चाहिँ बढी मात्रामा चाहिँ हामी सियाटिका भन्छौँ।
साइटिकाको लागि थेरापी कतिको आवश्यक हुन्छ?
एकदम आवश्यक छ, तर छुट्याउनु पर्ने हुन्छ। हेर्नुहोस्, अब यसमा म चाहिँ कसरी डिफाइन गर्छु भन्दा हजुरको अब पिरिफर्मिस मांसपेशीले थिच्यो भने हामी पिरिफर्मिस स्ट्रेचिङ गर्छौँ है। अब मान्छेलाई हल्का डिस्क बल्ज मात्र छ भने सियाटिकाको व्यायाम चाहिँ गर्नु हुँदैन है। अब यदि डिस्क हर्निएसन भएर नसा च्यापिएर सियाटिका छ भने हामी तन्काउने कोब्रा पोजहरू हामीले गर्दैनौँ। त्यसमा के कारणले कसरी सियाटिका भएको छ, अब नसा साँघुरो भएर स्टिनोसिस भएर सियाटिका भएको छ भने हामी न्युरो गर्ने व्यायामहरू बढी गर्छौँ, तन्काउने एक्सटेन्सन हामी गर्दैनौँ, कोरको व्यायाम गर्छौँ। पिरिफर्मिसले सियाटिका गराएको छ भने हामी त्यसमा तन्काउने गर्दैनौँ, हामी पिरिफर्मिस खुम्चेर पिरिफर्मिस स्ट्रेचिङहरू गर्छौँ। तर अब अरू मेडिकल कारणले सियाटिका भएको छ भने त्यसलाई हामीले एक्सर्साइज गरेर त फाइदा भएन। त्यही भएर चिकित्सकको परामर्श लिएर फिजियोथेरापी गर्दा अझ बढी राम्रो हुन्छ। फिजियोथेरापिस्टले नै अझ हेरेर सिकाउनुहुन्छ भने त राम्रो भइ नै हाल्यो।
जस्तै अब यो के कारणले भएको हो त भनेर चाहिँ के गर्नुपर्ने?
जस्तै अब यो सियाटिका हामी क्लिनिकल टेस्टिङ्सहरू पनि हुन्छ। क्लिनिकली अब हामीले चाहिँ अब स्लम्प टेस्ट, एसएलआर टेस्ट भन्ने हुन्छ, ब्रगार्ड टेस्ट हुन्छ होइन, स्पाइनको कम्प्रिहेन्सिभ टेस्टहरू हुन्छ। त्यहाँबाट पनि हाम्रो डिस्क हर्निएसन भएको चाहिँ छैन। अब डिस्क हर्निएसनले सियाटिका भएको छ भने हामीलाई क्लिनिकल्ली त्यसरी चाहिँ क्लिनिकल टेस्टिङबाट पनि थाहा हुन्छ। अब दोस्रो कुरा चाहिँ हजुरको मांसपेशीले थिचेको छ भने हामीले चाहिँ त्यसलाई चाहिँ मसल्सलाई प्याल्पेट गर्छौँ। पिरिफर्मिस मांसपेशीलाई हामीले प्याल्पेसन गरेर त्यो ठाउँमा थिच्दाखेरि सियाटिका जस्तो फिलिङ भइरहेछ भने पिरिफर्मिस सिन्ड्रोमबाट पनि आउने सियाटिका हुन्छ। र डाक्टर साहबहरूले चाहिँ फर्दर एमआरआई इभ्यालुएसन गरेर पनि भित्र के को कारणले अझ डिप तरिकाले पनि हामी चाहिँ एमआरआईको थ्रुबाट पनि हामी हेर्न सक्छौँ।
कस्तो कस्तो बिरामीहरूलाई चाहिँ फिजियोथेरापी आवश्यक पर्छ?
अब फिजियोथेरापी चाहिँ आवश्यक पर्ने चिज नै हो। अब सबै खाले बिरामीलाई फिजियोथेरापी आवश्यक पर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ म मान्दिनँ होइन। जस्तै विशेष गरी अब हाड जोर्नीको समस्या भयो, नसाको समस्या भयो, अब कार्डियक रिहेबिलिटेसन भनेर हुन्छ, अब यो मस्तिष्क पक्षघात भन्छ नि, स्ट्रोक भइसकेपछि स्ट्रोक रिहेबिलिटेसन भनेर हुन्छ। अब मेनिस्कस इन्जुरी भयो, स्पोर्ट्स इन्जुरी भयो, अब मेनिस्कस इन्जुरी भइसकेपछि एसिएल भन्ने एन्टिरियर क्रुसिएट लिगामेन्ट इन्जुरी भइसकेपछि, सर्जरी भइसकेपछि त्यसपछि त्यसको रिहेबिलिटेसन हुन्छ। त्यसै orthopedic rehabilitation, neuro rehabilitation, cardiac rehabilitation, अब बालरोग पेडियाट्रिक फिजियोथेरापीदेखि लिएर अब पोस्ट सर्जरी, सर्जरी गरिसकेपछि रिहेबिलिटेसन हुन्छ, फिजियोथेरापी हुन्छ, चेस्टको फिजियोथेरापी हुन्छ, आइसियुमा फिजियोथेरापी हुन्छ, वार्डमा फिजियोथेरापी हुन्छ होइन, ओपिडीमा पनि फिजियो रिलेटेड हामीले कामहरू गर्छौँ। त्यही भएर ओभरअल सबै क्षेत्रमा फिजियोथेरापी चाहिँ आवश्यक हुन्छ। मोस्टली चाहिँ कमनली चाहिँ यो हाड जोर्नी, नसा, मुटु रोग सम्बन्धी अनि पोस्ट सर्जरी, रेस्पिरेटरी यिनीहरू बढी मात्रामा हामी गर्ने गर्छौँ।
हजुरले स्ट्रोकको कुरा गर्नुभयो होइन, स्ट्रोक भएका बिरामीहरूलाई चाहिँ फिजियोथेरापीको भूमिका कस्तो हुन्छ?
ए, अत्यन्त आवश्यक हुन्छ। स्ट्रोक भइसकेपछि अब यसमा चाहिँ प्यारेसिस भन्ने हुन्छ, प्याराप्लेजिया, प्यारेसिस र प्लेजिया भन्ने हुन्छ। प्यारेसिस भनेको कमजोर हुने भयो, प्लेजिया भनेको नचल्ने भयो। त्यसपछि अब त्यसमा चाहिँ कतिजना बिरामीहरूको चाहिँ अब डिफर्मिटी नहोस्, कन्ट्र्याक्चर नहोस् भन्ने हिसाबले हामीले जस्तै अब एक साइड नचल्ने भइसकेपछि हातको मुभमेन्ट हुँदैन, हातको मुभमेन्ट नहुँदा मांसपेशीहरू सुक्ने चान्सेस हुन्छ। बिरामीले त आफै गर्न सक्नु हुँदैन, त्यही भएर हामीले active range of motion exercise भनेर हात चाहिँ हामीले चलाइदिन्छौँ। भिजिटर उहाँको बिरामीको कुरुवाहरू, बिरामीको आफ्नो मान्छेहरूलाई पनि चलाइदिनुहोस्, बिहान दिउँसो बेलुका चलाइदिनुहोस् भनेर, जस्तै सोल्डरको चलाइदिनु, त्यसै एल्बोको, रिस्टको, हातहरूको फिङ्गरको स्ट्रेचिङहरू। त्यसपछि स्ट्रेचिङले चाहिँ अब तपाईँको डिफर्मिटी नहोस्, कन्ट्र्याक्चर नहोस् भन्ने हिसाबले हामीले मांसपेशी तन्काउने स्ट्रेचिङ, यस्तो एक्सर्साइजहरूले चाहिँ निकै फाइदा हुन्छ नि। गेट ट्रेनिङहरू, बिरामीलाई बिस्तारै बेडबाट कसरी चाहिँ बस्ने, बसेर चाहिँ कसरी स्ट्यान्ड गर्ने, अब गेटतिर हामी कसरी लाने, स्ट्यान्ड गरेर गेट हिँड्ने, कसरी हिँडाउने, टोयलेटसम्म कसरी पुर्याउने, त्यसरी चाहिँ स्ट्रोकको पेसेन्टलाई चाहिँ हामीले जिरोबाटै हामी चाहिँ गर्न सक्छौँ। गेटसम्म, वाकिङसम्म चाहिँ हामी फिजियोथेरापीको निकै रोल हुन्छ।
भनेपछि त्यो अवस्थामा त कसरी उठ्दा पनि जुरुक्क उठ्न भएन हैन, कसरी उठाउने, कसरी सुताउने, त्यो त्यसमा पनि ध्यान दिनु पर्यो।
अब जस्तै बेड सोर हुन्छ बिरामीलाई, अब सुत्दा सुत्दै बेड सोर हुन्छ, हामीले एयर बेडमा हुन्छ नि, हावा भरेको बेडमा हामीले राख्दाखेरि चाहिँ त्यो प्रेसर सोरहरूलाई इम्प्याक्ट कम पर्छ होइन, बेड सोर हुन्छ, त्यसको विषयमा नि ज्ञान दिनुपर्छ। अब तपाईँको बिरामीलाई चाहिँ कोल्टी कसरी फेर्ने, अब सुतेर चाहिँ बेडमा कति सुतिराख्ने, सुतेर चाहिँ अब बेडमा कसरी बस्ने, बेडबाट चाहिँ कुर्सीमा कसरी हामी सार्ने, कुर्सीबाट कसरी उभिने, कसरी हिँड्ने, त्यो कुराहरू चाहिँ हामीले सिकाउन सक्छौँ।
हजुरले भन्नुभयो अर्को खेलकुदको क्रममा हुने इन्जुरीको पनि कुरा गर्नुभयो होइन। जस्तै यो खेलकुदको क्रममा हुने जुन चोटपटक होइन, त्यसमा गरिने उपचारहरूलाई चाहिँ फिजियोथेरापीले कसरी मद्दत गरेको हुन्छ त?
अब यसमा छोटो भन्नु पर्दाखेरि जस्तै अब हाम्रो मेनिस्कस इन्जुरी हुन्छ, लिगामेन्ट इन्जुरी हुन्छ,
मेन त धेरै त लिगामेन्ट हुन्छ होइन?
लिगामेन्ट मेनिस्कस इन्जुरी हुन्छ। यसमा चाहिँ डाक्टर साहबहरूले हेर्नुहुन्छ, त्यसपछि हामीलाई चाहिँ रिफर गर्नुहुन्छ। मोस्टली चाहिँ अब एसिएल रिहेबिलिटेसन हुन्छ, एन्टिरियर क्रुसिएट लिगामेन्ट, पिसिएलको, एमसिएलको जुन यो लिगामेन्टको इन्जुरीमा चाहिँ सर्जरी पछि पनि र जस्तै अब सामान्य चोट लागेको छ, लिगामेन्टमा इन्जुरी भएको छ भने त्यसको हामीले फिजियोथेरापी गर्न सक्छौँ, पोस्ट सर्जरी पनि फिजियो गर्न सक्छौँ। बिरामीको मांसपेशीलाई बलियो गर्ने, बिरामीलाई चाहिँ कसरी चाहिँ तपाईँको स्ट्यान्ड गर्ने, वाक गर्ने, मांसपेशी कसरी बलियो गर्ने, स्पोर्ट्स रिलेटेड रिहेबिलिटेसन हुन्छ त्यसमा चाहिँ डिटेलमा भन्नु।
अनि अर्को कुरा जस्तै नि रिप्लेसमेन्ट गरिन्छ नि त्यो अवस्थामा अथवा हाड जोर्नीको कुनै अपरेसन गरिएको हुन्छ, त्यो अवस्थामा उहाँहरूलाई चाहिँ कति समयपछि थेरापी गर्नुपर्छ अथवा सँगसँगै लैजानु पर्ने हुन्छ, के हुन्छ?
यसमा चाहिँ विशेष गरी चाहिँ हाड जोड्नीको सर्जन डाक्टर साहबहरूले चाहिँ हामीलाई प्रोटोकल बेसिसमै पठाउनुहुन्छ। जस्तै अब म मोडल हस्पिटलमा काम गर्दाखेरि विशेष गरी हाड जोड्नीको फ्र्याक्चरको केसेस भयो, तपाईँको नि रिप्लेसमेन्टको केसेस भयो, इन्जुरीको मेनिस्कस इन्जुरी, लिगामेन्ट इन्जुरीको केसेसहरूमा चाहिँ अर्थोपेडिक डाक्टर साहबहरूले चाहिँ हामीलाई चाहिँ यसरी प्रोटोकल बेसिसमा हामी कहाँ पठाउनुहुन्छ। अब हामीले चाहिँ घुँडाको छ भने पहिला हामी आइसोमेट्रिकतिर जान्छौँ। आइसोमेट्रिक भनेको बेडमै गर्न मिल्ने, वार्डमै गएर हामीले क्याबिनमै गएर आइसोमेट्रिक गर्छौँ। आइसोमेट्रिक गरिसकेपछि हामी आइसोटोनिकतिर जान्छौँ। आइसोटोनिक, आइसोमेट्रिक, आइसोटोनिक गरिसकेपछि हामीले त्यसलाई चाहिँ अब बिरामीलाई चाहिँ कसरी रेन्ज अफ मोसन एक्सर्साइजहरू सिकाउँछौँ। जस्तै अब कुनै पनि कास्टमा राखिएको हुन्छ, उहाँको रेन्ज त कम्प्लिट हुँदैन, त्यो रेन्जलाई कसरी हामीले रेन्ज अफ मोसन एक्सर्साइजहरू गर्ने, अब यसमा प्यासिभ मोबिलाइजेसनहरू कसरी गर्ने, हातले मैले भने म्यानुअल थेरापीहरू गरेर हुन्छ कि रेन्ज ल्याउने, रेन्ज ल्याइसकेपछि मांसपेशीलाई अझ अझ बलियो गराउँदै लाने, त्यसपछि हिँड्नेसम्मलाई चाहिँ फिजियोथेरापी हामी गराउन सक्छौँ।
भनेपछि बेडदेखि नै सुरु
बेडदेखि नै वार्डमा चाहिँ अब 0 डेबाट, सर्जरीको नेक्स्ट डेबाट आइसोमेट्रिकदेखि सुरु हुन्छ।
अनि अर्को कुरा नि, फ्रोजन सोल्डर्स अथवा यो कुम जाम, धेरैजनालाई यो कुम जाम भएर हातमाथि नजाने होइन, एकदम गाह्रो अवस्था देखिन्छ।
कुम जाम।
खास यो कुम जाम भएका मानिसहरूले कस्तो प्रकारको थेरापी आवश्यक हुन्छ उहाँहरूलाई?
जस्तै कुम जाम, जसलाई हामीले फ्रोजन सोल्डर या एडेसिभ क्याप्सुलाइटिस भन्छौँ। फ्रोजन सोल्डरमा जुन हाम्रो सोल्डर चाहिँ हाम्रो जाम हुन्छ, जाम हुने धेरै कारणहरू छन्। जस्तै यो कुम जाम हुँदा सबैभन्दा इम्पोर्टेन्ट भनेको active range of motion exercise भन्नाले बिस्तारै बिरामीले चाहिँ हातलाई कसरी, कतिजना बिरामीको माथि हात जाँदैन, पछाडि जाँदैन है, यो माथि पनि यसरी साइडबाट पनि उठ्दैन। यस्तो केसेसमा चाहिँ active range of motion exercise चाहिँ इम्पोर्टेन्ट हुन्छ। आफैले चाहिँ कसरी चाहिँ बिरामीले चाहिँ लट्ठीको मद्दतबाट हुन्छ कि, रुमालको मद्दतबाट हुन्छ कि, भित्ताको मद्दतबाट हुन्छ कि, होइन, स्ट्रेचिङको मद्दतबाट हुन्छ कि, यसरी एक्टिभली चाहिँ हामीले सिकाउँछ। दोस्रो कुरा चाहिँ हामीले सिकाउने एक्सर्साइज भन्दाखेरि दोस्रोमा चाहिँ हामीले कडम्यान एक्सर्साइज भन्ने हुन्छ, पेन्डुलार एक्सर्साइज। हामीले चाहिँ अब कुर्सीको मद्दतबाट यसरी चाहिँ हातलाई चाहिँ हामीले झुन्ड्याएर चलाउने त्यो एक्सर्साइजहरू हुन्छ। रुमालबाट हामीले भित्ताबाट माथि तल गर्ने एक्सर्साइजहरू हुन्छ।
रुमाल भित्तामा?
भित्तामा हामीले यसरी यसरी लगेर एक्सर्साइज हुन्छ। लट्ठीको मद्दतबाट, रुमालको मद्दतबाट हात चाहिँ कसरी अब पछाडि जाँदैन, यसरी अर्को हात जस्तै देब्रे हात हजुरको पछाडि जाँदैन भने दाहिने हातको मद्दतबाट रुमाल समातेर यसरी माथि तल गरेर हामीले यसरी गर्न सक्छौँ। अर्को चाहिँ हामी पानीको बोतल, पानीको 1 लिटर 2 लिटरको बोतल चाहिँ यसरी झुन्डाएर चाहिँ हामीले त्यो ह्याङ्गिङ गरेर यसरी चाहिँ हामीले कडम्यान यो पेन्डुलम एक्सर्साइज भन्छौँ, यस्तो एक्सर्साइजहरू हामी गर्न सक्छौँ। अनि तेस्रो चाहिँ मोबिलाइजेसन भन्ने हुन्छ। कुम त जाम हुन्छ, सबै रेन्ज अफ मोसनले कुमको जाम चाहिँ धेरै क्रोनिक कुमको जाम हात चाहिँ खुल्दैन, त्यसै हामीले हातले चाहिँ यसरी चाहिँ जाम बिगार्नको लागि लेम्यान टर्ममा यसरी सोल्डरको चाहिँ हामी मोबिलाइजेसनहरू पनि गर्छौँ। यसरी mobilization, active range of motion exercise अनि प्यासिभले पनि हामीले गर्नुपर्ने हुन्छ। कतिजना बिरामीको पेन हुन्छ, बिस्तारै passive range of motion exercise, Codman exercise, यस्तो तरिकाबाट जस्तै हामी डोरी तानेर पुल्लीको मद्दतबाट यसरी चाहिँ हामीले बिरामीलाई चाहिँ रिहेबिलिटेसन गर्छौँ कुमको।
जो अब जान सक्नुहुन्न होइन, टाढा छ थेरापी गर्ने ठाउँ, असम्भव छ, अथवा कोही घरबाट निस्केर हिँड्नै नसक्ने अथवा नभ्याउने त्यो अवस्थाको हुन्छ भने आफै घरमा यस्तो
सकिन्छ। अनि होम भिजिट पनि हुन्छ, त्यो पनि राखेँ, किन कति केसेसहरूमा आफैले गर्दा पनि राम्रो हुन्छ, तर अलिक एज धेरै छ, ओस्टियोपोरोसिस छ, केयरफुली गर्नु छ भने हामी होम भिजिट पनि गर्छौँ। फिजियोथेरापी होम भिजिट गरेर पनि बिरामीलाई चाहिँ घर घरमा हामी सेवा पनि दिन्छौँ। म मोडलमा काम गर्दा पनि मैले थुप्रै फ्रोजन सोल्डरको चाहिँ होम भिजिट गरेको थिएँ।
अब अलिकति अलि उमेर ढल्किँदै गएपछि होइन, वृद्ध वृद्धाहरूको अवस्थामा चाहिँ उहाँहरूले अब त्यस्तो ठुलो समस्या पनि छैन, तर पनि उहाँहरूले दैनिक रूपमा गर्नुपर्ने व्यायामहरू चाहिँ के के?
जस्तै अब उदाहरणको लागि चाहिँ मैले इन्टर्नसिप गर्दाखेरि इन्डियामा 2005को कुरा गरौँ, 5 इन्टर्नसिपको टाइममा हाम्रो फाइनल इयरको टाइममा चाहिँ हामीले इन्टर्नसिप गर्दा 2005मा यस्तोमा चाहिँ हामीले जिरियाट्रिक केयर होम जस्तै ओल्ड एज होममा चाहिँ हाम्रो पोस्टिङ हुन्थ्यो। मेरो चाहिँ इन्टर्नसिपमा 2-3 महिना पोस्टिङ भएको थियो। त्यो ओल्ड एज होममा हामी के गर्छौँ भन्दाखेरि जस्तै हामी बिहान चाहिँ हामीलाई बसले त्यहाँ ड्रप गरिदिन्छ। ड्रप गरिसकेपछि हामी अडिटोरियम हुन्छ, त्यहाँ हामी बोलाउँछौँ सबै एल्डरली जो त्यहाँ वृद्ध जुन मान्छेहरू हुनुहुन्छ उहाँलाई हामीले बोलाउँछौँ। बोलाएर चाहिँ हामी फिजियोथेरापिस्ट चाहिँ हामी बिचमा बस्छौँ। बिचमा बसिसकेपछि यसो कुर्सीमा चाहिँ अब हातको एक्सर्साइजबाट हामी सुरु गर्छौँ। रिस्टको एक्सर्साइज, यो कुइनाको एक्सर्साइज, यो सोल्डरको एक्सर्साइज, यसरी घुमाउने, यो नेकको एक्सर्साइजहरू, घुँडाको एक्सर्साइज, खुट्टाको, यसरी जेनरल टाउकोदेखि घाँटीदेखि तल कुर्कुच्चासम्मको एक्सर्साइजहरू यसरी चाहिँ हामीले सिकाउने र ग्रुपमा गर्दाखेरि भिजुअली उहाँहरूलाई मोटिभेसन पनि हुने र सानो म्युजिक पनि हामी लगाइदिन सक्छौँ है। त्यसरी गर्दा चाहिँ फिजियोथेरापी एकजना दुईजना हामी कुर्सीमा बस्छौँ बिचमा र हामीलाई हेरेर उहाँहरू सबैजना जुन ओल्ड एज होममा जुन बस्नुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ मोटिभेसनमा पनि एकअर्कालाई हेर्दै उहाँहरूले चाहिँ एक्टिभली गर्दाखेरि चाहिँ मैले भने रक्त सञ्चारदेखि तपाईँको स्ट्रेचिङहरू हुने, कन्ट्राक्सन नहुने, तपाईँको डिफर्मिटी नहुने, हड्डी खिने बिरामी, बाथको बिरामीहरूलाई चाहिँ निकै फाइदा हुन्छ अनि जोर्नी पनि बलियो हुने हो। त्यो हिसाबले चाहिँ आवश्यक, निकै आवश्यक छ।
अब लामो समयसम्म बसिराख्ने, बसेर काम गर्ने मानिसहरूले नि के के कुरामा सावधानी अपनाउनु?
अब लामो समयसम्म डेस्कमा बसिराख्ने मानिसहरूले चाहिँ मैले भने 80 डिग्रीमा होइन, 80 डिग्रीमा 80-90 डिग्रीमा बस्नु पऱ्यो, सिधा बस्नु पऱ्यो। अनि दुइटै खुट्टाले चाहिँ भुइँमा टेक्नु पऱ्यो। टेकिसक्नु भइसकेपछि अनि तपाईँको आँखा र मोनिटर चाहिँ 90 सिधा हुनु पऱ्यो, 90 नै हुनु पऱ्यो होइन, सिधा हुनु पऱ्यो। सिधा भइसकेपछि ठ्याक्कै 3 घन्टा, 2 घन्टा, 3 घन्टापछि चाहिँ यसरी उभिनु पऱ्यो। उभिएर चाहिँ 2 to 3 minute, 5 minute चाहिँ यसरी वाक गर्नु पऱ्यो। अनि बेला बेलामा ढाडलाई चाहिँ यसरी स्ट्रेचिङहरू साइडमा, यसरी ब्याकमा चाहिँ स्ट्रेचिङहरू चाहिँ गर्नु पर्यो। यो गर्नाले तपाईँको मांसपेशीहरू कडा नहुने, अब डिस्कलाई चाहिँ जोड नपर्ने, यस्तो दीर्घकालीन समस्याबाट चाहिँ हामी बच्न सक्छौँ।
जस्तो अब मोटोपना बढिरहेछ पछिल्लो समय, भनौँ हाम्रो खानपान, हाम्रो दैनिक जीवनशैलीले गर्दा चाहिँ मोटोपना पनि बढिरहेछ। अनि यो यति निष्क्रिय भयौँ कि हामी बसेरै मात्रै काम गर्ने होइन। अब यसले चाहिँ भविष्यमा कस्तो खालको असर पर्न सक्छ?
अब म चाहिँ ओबेस पेसेन्ट हुनुहुन्छ, एकदम मोटापन धेरै छ भने यसमा चाहिँ बेसिकली इम्पोर्टेन्ट भनेको चाहिँ अब डायटिसियनहरूको पनि रोल हुन्छ। अब यसमा अकुपेसनल थेरापिस्टको रोल हुनसक्छ, फिजियोथेरापिस्टको रोल हुन्छ, यसमा चिकित्सकको रोल हुन्छ, सबै हेल्थ प्रोफेसनलको रोल हुन्छ। मैले यसमा चाहिँ थोरै मिठो भन्दाखेरि चाहिँ सर्ट एन्ड स्विट चाहिँ एक्सर्साइज भनेको सबैभन्दा राम्रो भनेको योगा, एक्टिभ लाइफस्टाइल। अब तपाईँ एक्टिभ लाइफस्टाइलमा बिहान उठेर 30 to 45 minutes walking, कोही स्विमिङ गर्नुहुन्छ, कोही क्लबमा जानुहुन्छ, कोही जिममा जानुहुन्छ, कोही चाहिँ अब साइकल चलाउनुहुन्छ, कोही ट्रेकिङ गर्नुहुन्छ। जसरी हुन्छ बडीलाई हामीले एक्टिभ राख्न सक्यौँ र ब्यालेन्स डाइट, हेल्दी डायट हामी खान सक्यौँ, एक्टिभ लाइफस्टाइलतिर हामी गयौँ भने मोटापनबाट हामीले छुटकारा पाउँछौँ। र मोटापन भनेकै यसमा हामीले रिलेट गर्ने भनेको घुँडा दुख्ने समस्या, कुर्कुच्चा दुख्ने समस्या बढी मात्रामा आउने चाहिँ यो ओबेसिटीबाट आउँछ।
जस्तै हाम्रो यो मेरुदण्ड होइन, हजुरले पिक्चर नै राख्नु भएको छ, मेरुदण्डमा नसा च्यापिन्छ नि, नसा च्यापिएकोलाई थेरापीको आवश्यकता कतिको पर्छ र कुन कुन अवस्थामा थेरापी गर्नुपर्छ?
हजुर। मेरुदण्डमा चाहिँ 33वटा भर्टिब्रा हुन्छ होइन, गर्दनमा 7वटा, थोरासिसमा 12वटा, लम्बारमा 5वटा, त्यसपछि हाम्रो स्याक्रम हुन्छ अनि कक्सिस हुन्छ, यो दुईटा चाहिँ फ्युज हुन्छ। यो 33वटा जुन भर्टिब्रा हुन्छ यसमा सर्भाइकल, थोरासिस र लम्बार चाहिँ मुभेबल हुन्छ, मुभेबल भर्टिब्रा हो। यो स्याक्रम र कक्सिस चाहिँ फ्युज हुन्छ। अनि हामीले चुच्चोलाई चाहिँ हामीले टेलबोन भन्छौँ, कक्सिस यो टेलबोन भन्छौँ। यसमा चाहिँ विशेष गरी चाहिँ लोड पर्ने चाहिँ यो L4, L5, L5, S1 मा बढी लोड परेको चाहिँ वैज्ञानिक स्टडीहरूमा छ। यो 4 र 5, 5 र 1 जुन छ यसमा बढी लोड पर्छ।
कुन भाग हो?
तपाईँको यो L5 हो, यो तल S1 भयो, यो L4, L5, L4, L5, L5, यो स्याक्रम S1 भयो। यो L4, L5, L5, S1 मा बढी मात्रामा चाहिँ तपाईँको यो डिस्कलाई चाहिँ लोड पर्छ। जब यो डिस्कको स्पेस घट्छ अनि त्यसपछि यो डिस्कलाई चाहिँ लोड पर्छ। लोड परेपछि यो छेउमा जुन निस्केको नसा भयो, पछाडि मेरुदण्डमा हुने नसालाई चाहिँ धक्का पर्छ, यो धक्का पर्छ। अब यस्तो केसेसमा फिजियोथेरापी एकदमै आवश्यक पर्छ। सुरुको 12 हप्ता निकै नै राम्रो टाइम हो, जुन टाइममा चाहिँ हाम्रो डिस्कहरू चाहिँ श्रिङ्क हुन थाल्छ, रिग्रेसन हुन्छ। जब हाम्रो डिस्क बाहिर निस्किन्छ, यो डिस्क बाहिर निस्किसकेपछि यो श्रिङ्क हुने टाइम चाहिँ 12 हप्ता, गोल्डन पिरियड भनेर जुन स्टडीमा भन्छ, 0 to 3 months, 3 to 6 months। त्यसमा जस्तै अब यो तपाईँको डिस्क डिजेनेरेसन भयो, यो प्रोल्याप्स भयो, यो एक्सट्रुजन चाहिँ 72% हुने, यो चाहिँ सिक्वेस्ट्रेसन 90% भन्दा बढी हुने, प्रोल्याप्समा चाहिँ 50% भन्दा बढी चाहिँ चान्स हुने, यो डिस्क बल्ज चाहिँ 13%, यो सुक्ने जुन छ नि, सुक्ने चान्स, यो श्रिङ्क हुने चाहिँ यो इन्जाइमेटिक प्रोसेसबाट चाहिँ श्रिङ्क हुन्छ। यो श्रिङ्क हुने तरिका जुन छ, यो श्रिङ्क हुने तरिका चाहिँ गोल्डन पिरियड चाहिँ हजुरको 12 हप्ता हो।
12 हप्ता।
0 to 3 months, 3 to 6 months, यसमा चाहिँ श्रिङ्केजको रेट चाहिँ एकदमै एग्रेसिभ हुन्छ, राम्रो हुन्छ। यो पिरियडमा हामीले कन्जर्भेटिभ म्यानेजमेन्ट फिजियोथेरापी गर्न सक्यौँ भने चाहिँ एकदमै निकै राम्रो।
12 हप्ताभित्रै
भित्रै गर्न सक्यो भने राम्रो। त्यसपछि पनि त्यसको फिजियोथेरापीको चाहिँ रोल हुन्छ, तर यो गोल्डन पिरियड जुन हामीले भन्छ नि, 3 महिनाभित्र गर्न सक्यौँ भने अझ चाहिँ फास्ट रिकभरी चाहिँ राम्रो हुन्छ।
जस्तै अब यो जुन लास्टको 4 स्टेज छ नि, त्यो अवस्थामा चाहिँ के भइसकेको हुन्छ?
सिक्वेस्ट्रेसन, अब यसमा चाहिँ यस्तो हुन्छ, हामीले यसलाई बताउँदाखेरि चाहिँ यो चाहिँ यो न्युक्लियस भयो, न्युक्लियस चाहिँ यसरी बाहिर निस्क्यो, यो एनुलस भयो, एनुलसबाट चाहिँ बाहिर निस्क्यो, बाहिर निस्केपछि यसरी बाहिर निस्किएको छ, यसरी बाहिर निस्किँदाखेरि नसाहरूलाई थिच्ने समस्याहरू आउँछ। यो सिक्वेस्ट्रेसन चाहिँ फोर्थ ग्रेड भनेर हामीले चाहिँ यसरी राखेका छौँ। यो कुनै पनि समस्यामा चाहिँ हामीले फिजियोथेरापी चाहिँ हामी गर्न सक्छौँ। अब यो एक्सट्रुजन छ, सिक्वेस्ट्रेसन छ भने हामी चिकित्सकको सल्लाहबाट अझ गर्नुपर्छ भन्ने कुरा चाहिँ म मान्दछु होइन। यो टाइममा चाहिँ हामी बढी केयरफुल हुनुपर्ने हुन्छ। सामान्य डिस्क डिजेनेरेसन र प्रोल्याप्सभन्दा पनि यो एक्सट्रुजन र सिक्वेस्ट्रेसनमा चाहिँ अलिकति हामी केयरफुल बढी हुनुपर्ने हुन्छ।
अलिक जटिलता भयो,
जटिलता भयो, हजुर, ठुलो भयो। हजुर।
अब यसमा अपरेसन गर्नुपर्ने अवस्था पनि हुन्छ यो?
अब यो चाहिँ चिकित्सक डाक्टर साहबहरूको चाहिँ पार्ट भयो। यो चाहिँ उहाँहरूले चाहिँ क्लिनिकली इभ्यालुएसन गरेर अनि शल्यक्रियाको सुझाव चाहिँ उहाँहरूले नै दिनुहुन्छ। हामी चाहिँ बढी यता फिजियोथेरापीतिर आयौँ। हजुर।
यो फिजियोथेरापीले पनि होइन, कतिपय अवस्था, सबै केसमा नभनौँ, फिजियोथेरापीले पनि यसलाई कम गर्न अथवा ठिक गर्न सक्छ?
अब मैले यो कुरा भनिहालेँ। अब यसलाई फिजियोथेरापीको इम्पोर्टेन्स मैले भने जस्तै हाम्रो यो मेरुदण्डको पछाडि चाहिँ लिगामेन्ट हुन्छ। त्यो लिगामेन्टलाई हामीले बलियो बनाउने एक्सर्साइज गर्न सक्छौँ। पेटको मांसपेशी बलियो गर्ने एक्सर्साइज गर्न सक्छौँ। हामीले ढाडको मांसपेशी बलियो गर्ने एक्सर्साइज गऱ्यौँ भने हाम्रो डिस्कलाई त्यो लिगामेन्टले समात्छ, राम्रोसँग समात्छ। राम्रोसँग समात्ने बित्तिकै डिस्क हर्निएसन, डिस्क चाहिँ विक हुँदैन होइन। त्यही भएर अब हामीले व्यायाम गर्ने, ढाडको व्यायाम गऱ्यौँ, जस्तै पोस्चरको कुरा आयो, एर्गोनोमिक्सको कुरा आयो, त्यसलाई ब्यालेन्समा राख्यौँ भने नसा च्यापिने अवस्थाहरूलाई हामीले केही मात्रामा घटाउने या गर्न नदिनेतिर पनि हामी सोच्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ।
भनेपछि त अझ यो फिजियोथेरापी त बिरामी भएर गर्नुभन्दा पनि बिरामी हुनुभन्दा अगाडिदेखि नै आवश्यक रहेछ नि।
अब यसलाई चाहिँ एक्सर्साइज भन्छ, अझ भन्दा योगा, एक्सर्साइज, फिजियोथेरापी त फेरि मैले आइआइडी भने इलनेस, इन्जुरी र यो डिसेबिलिटीको कुराहरू पनि गरेँ।
जे होस्, हामीहरूले स्ट्रङ हुनको लागि बेलैदेखि चाहिँ हाम्रो हरेक अङ्गहरूलाई स्ट्रङ बनाउनको लागि बेलैदेखि योग एक्सर्साइजहरू आवश्यक भयो।
आवश्यक भयो, आवश्यक भयो। फिजियोथेरापी भनेको टिपिकल इलनेसतिर आयो। अब हामी प्रिभेन्टिभ हिसाबले हेर्ने भनेको मुभमेन्ट is medicine, व्यायाम चाहिँ गर्नु पर्यो। यसलाई एक्सर्साइजै भन्दा मिल्छ हजुरको फिजियोथेरापी, एक्सर्साइज।
मैले अलिकति एउटा जुन घुँडाको दुखाइ एकदमै धेरै देखिन्छ अहिले पछिल्लो समय होइन, अझ एज हुँदै गएपछि घुँडा दुख्ने, घुँडा कराउने होइन, त्यो आवाज आउने, घुँडाबाट आवाज आउने जस्ता समस्याहरू धेरै सुनिन्छन्।
हजुर।
खास यो घुँडाको दुखाइमा चाहिँ होइन, सामान्यतः हामीले घरमै बसेर गर्नुपर्ने अथवा कतिपय अवस्थामा अस्पताल जान सक्नुहुन्न नि, उहाँहरूको लागि आफै गर्नुपर्दा चाहिँ के के गर्न सकिन्छ?
घुँडाको दुखाइको लागि सोध्नुभयो है। घुँडाको लागि सबैभन्दा राम्रो चाहिँ आइसोमेट्रिक क्वाड्रिसेप्स भन्छु मैले चाहिँ। अब तकिया र रुमालको दुईटा सजिलो तरिका छ। जति हामीले सिम्प्लिसिटी व्यायामतिर गयौँ त्यति कुनै पनि व्यक्तिले कुनै पनि ठाउँमा कुनै पनि तरिकाले चाहिँ हामी गर्न सक्छौँ। जति हामी कम्प्लेक्स हिसाबले हामीले सिकायौँ त्यति चाहिँ बिरामीहरूलाई चाहिँ गाह्रो पर्न सक्छ। सिम्पल अब रुमालबाट, पिलोबाट चाहिँ हामीले घुँडाको आइसोमेट्रिक क्वाड्रिसेप्सहरू जुन मैले राख्ने गर्छौँ, यदि त्यो एक्सर्साइजहरू हामीले गर्न सक्यौँ भने घुँडाको मांसपेशी हामीले बलियो गर्न सक्छौँ। अब घुँडामा चाहिँ अब जस्तै 1 किलो या 2 किलोको नुन बाँधेर होइन, घुँडा माथि उचाल्ने, तल राख्ने, यो एक्सर्साइजहरू गर्दा क्वाड्रिसेप्स मसलको टोन बढ्छ, रेजिस्टेन्ट एक्सर्साइज हुन्छ। तर यो आइसोमेट्रिक एक्सर्साइज भयो, रेजिस्टेन्ट एक्सर्साइज घरैमा बसेर पनि हामीले घुँडाको चाहिँ एक्सर्साइजहरू गर्न सक्छौँ। अझ घुँडालाई बिग्रिन नदिन, खिन, फर्दर खिन नदिनको लागि चाहिँ हामीले मेन गर्ने अब पलेटी कसेर नबस्ने धेरै बेरसम्म, त्यसपछि भर्याङ तलमाथि कम गर्ने, बढी मात्रामा चाहिँ अब सक्नुहुन्छ छ भने चाहिँ अब कमोडलाई बढी मात्रामा प्रयोग गर्ने होइन। अनि बढी मात्रामा चाहिँ अब पाठ पूजा गर्नुहुन्छ भने एउटै पोजिसनमा लङ टर्म घुँडा खिसकेको मानिसहरूले चाहिँ त्यसलाई चाहिँ घटाउने या एकछिन उठ्ने, घुँडाहरू तन्काउने, स्ट्रेचिङहरू गर्दाखेरि चाहिँ घुँडामा पर्ने क्षति असर चाहिँ घटाउन सकिन्छ।
त्यो अघि हजुरले भन्नुभयो नि टावेलले तकियाले गर्ने भन्नुभयो, त्यो चाहिँ कसरी गर्ने त्यसमा?
हजुर, टावलले, अब जस्तै हामीले घुँडाको आइसोमेट्रिक गर्नुको लागि केही चाहिएन, घुँडालाई हामीले सिधा गर्ने, घुँडाको तल तकिया राख्ने, सानो तकिया राख्ने, घुँडाले थिच्ने, 5 सेकेन्ड होल्ड गर्ने, छोड्ने, बिचमा राख्ने, च्याप्ने।
खुट्टा सिधा पारेर बस्ने,
घुँडाको तल तकिया राख्ने, दुइटै घुँडाले
तकियालाई थिच्ने,
5 सेकेन्ड होल्ड गर्ने, छोड्ने, घुँडाको बिचमा राख्ने, च्याप्ने, 5 सेकेन्ड होल्ड गर्ने, छोड्ने, कुर्कुच्चाको तल राख्ने, कुर्कुच्चाले थिच्ने, 5 सेकेन्ड होल्ड गर्ने, छोड्ने, त्यसपछि तपाईँको पाइताला आफूतिर तान्ने, 5 सेकेन्ड होल्ड गर्ने, छोड्ने, अनि रुमालले दुइटै घुँडालाई रुमालले बाँधेर समात्ने, अनि दुइटै घुँडा बाहिर बाहिर निकाल्न खोज्दा रुमालले होल्ड गरिराख्ने हैन। यसरी चाहिँ हामीले
रुमाललाई ठेल्ने खुट्टाले हातले समाइराख्ने
हैन, त्यसलाई चाहिँ आइसोमेट्रिक हुन्छ। यसरी हामीले घुँडाको क्वाड्रिसेप्स मांसपेशीलाई चाहिँ यसरी चाहिँ हामीले बलियो गर्न सक्छौँ। र हामी बसेर दुईटै घुँडामा नुन बाँध्ने, घरमा सिम्पल नुन त भइहाल्यो, अब हामीलाई के चाहियो, टावल चाहियो, एउटा पिलो चाहियो, नुन 1 किलो चाहियो, या चामल भए नि हुन्छ, दाल भए नि हुन्छ, सामान्य कुरा। अब सबैसँग वेट कफ त नहुन सक्छ, डम्बेल नहुन सक्छ, यो चाहिँ जहाँ पनि गर्न सकिने। अनि नुन चाहिँ 2 किलो चाहिँ 1 किलो चाहिँ बाँधेर खुट्टालाई चाहिँ यसरी बस्नुहुन्छ नि, सिधा गर्ने, 1 2 3 4 5 तल बाँध्ने हामीले यसरी जस्तै घुँडामा हामीले बाँध्यौँ, घुँडाको यो तल बाँध्यौँ, अनि यसरी सिधा गर्ने, तल राख्ने।
भनेको
पाले पिलो पनि यसरी गर्न सक्छौँ हामी, यसरी यसरी गर्ने, सुतेर
पछाडितिर, घुँडाको पछाडितिर बाँध्ने, ए खुट्टामै पिडुलामा बाँध्ने,
घुँडाको अगाडि पिडुलामा अगाडिपट्टि बाँध्ने, अनि सिधा गर्ने, 5 सेकेन्ड होल्ड गर्ने, तल राख्ने, सिधा गर्ने। यसरी हामी गर्दा घुँडाको मांसपेशीको टोन बलियो हुन्छ। अघि आइसोमेट्रिक भयो, अहिले यो चाहिँ टोन बढाउने एक्सर्साइज, रेजिस्टेड एक्सर्साइज भयो। अनि रबर बाँधेर जस्तै दुइटै घुँडाको तल रबर बाँध्ने, अनि रबर बाँधिसकेपछि त्यसलाई तन्काउने, रेजिस्टेन्स हुन्छ, तन्काउने छोड्ने, तन्काउने 5 गर्ने छोड्ने। यसरी चाहिँ हामी सरल तरिकाले, जस्तै मैले चाहिँ थेराबेन्ड किन्न महँगो हुनसक्छ, त्यो यो साइकलको रबर त पाइहाल्छ, यसको पैसा लाग्दैन, रुमालको पैसा लाग्दैन, टावलको यो पिलोको पैसा खासै पर्दैन, तपाईँले नुन त पाइहाल्नुहुन्छ घरमा। यो बेसिक चिजबाट पनि सिम्पल तरिकाले हामीले चाहिँ जिल्ला बाहिरको टाढा टाढा मान्छेहरूले उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ, गर्न पाउनुहुन्छ। सबैजनाको फिजियोथेरापीमा पहुँच नहुन सक्छ, सहरमा बढी मात्रामा हुन्छ भने गाउँघर टाढा टाढा त हुँदैन। र यसरी चाहिँ सामाजिक सञ्जालबाट मैले राखिरहेको छु।
ओहो, एकदमै राम्रो। जस्तै अब यो घुँडाको दुखाइ त धेरैलाई हुन्छ होइन, यो समस्याले धेरै ग्रसित हुनुहुन्छ, भर्याङ तलमाथि गर्न सक्नुहुन्न कतिजना।
र मैले भन्ने पनि गर्छु, केही समय केही हप्ता गर्नुहोस्, तर स्वास्थ्यमा समस्या आयो भने चाहिँ यो अल्टरनेटिभ चाहिँ हुँदैन, डक्टर कहाँ चिकित्सक कहाँ चाहिँ जानु चाहिँ पर्छ। तर प्राइमरी अवस्थामा चाहिँ हामीले व्यायाम चाहिँ गर्न सक्छौँ। र कतिजनालाई डाक्टर साहबहरूले चाहिँ फिजियोथेरापी भनिसकेका हुनुहुन्छ, उहाँहरूले त गर्न पाउनु नै, उहाँहरूलाई त सजिलो हुने नै।
अब मसँग अलिकति छोटा छोटा प्रश्नहरू छन्।
हुन्छ।
स्वस्थ व्यक्तिले दिनमा कति कदमसम्म हिँड्नुपर्छ?
6000 स्टेप्स भन्ने चाहिँ मैले सुनेको छु। पहिला 10,000 स्टेप्स भनिन्थ्यो, अहिले 6000 स्टेप्स भनिन्छ। आधी घन्टादेखि 45 मिनट वाकिङ चाहिँ राम्रो मानिन्छ, सुनिन्छ।
जस्तै कम्मर दुख्दाखेरि नि, जसलाई कम्मर दुख्छ उहाँले आराम गर्ने या हिँडडुल गर्ने?
अहिलेको नयाँ स्टडी अनुसार हिँड्न जरुरी छ। हिँड्यो भने फाइदा हुन्छ, रेस्ट गर्नेलाई घाटा हुन्छ। त्यही भएर एक्सट्रिम ब्याक पेन छ भने चिकित्सकको परामर्श अनुसार आराम गर्ने, ब्याक पेन छ भने हिँडेको फाइदा।
यो दुखाइ हुँदाखेरि नि अब त्यो थर्मल थेरापीमा होला सायद, तातो चिसोको यो गर्दा तातो सेक आवश्यक अथवा चिसो सेक आवश्यक, पहिलो रोजाइ कुन हुन्छ?
दुखाइमा? हजुर। दुखाइमा अब स्वेलिङ छ भने चिसो एकदमै जरुरी हुन्छ, त्यो जसमा चाहिँ हामीले ब्लड भेसललाई चाहिँ भ्यासो कन्स्ट्रिक्सन हुन्छ। अब स्वेलिङ हजुरको छैन, एक्युट इन्फ्लामेसन छैन भने चाहिँ तातो राम्रो। सो ब्याक पेनलाई चाहिँ म बढी मात्रामा तातो युज गर्छु।
घाँटीको यो पछाडिको भाग
पनि तातो, स्पाजम छ, मांसपेशी गाँठो भएको छ भने हामी चिसो राख्ने भन्दा तातो राख्नु पर्यो, त्यसमा भ्यासो डाइलेसन हुन्छ, ब्लड सर्कुलेसन राम्रो हुन्छ।
अर्को जस्तै घाँटीकै कुरा गरेँ मैले फेरि पनि, यो घाँटीको दुखाइ जुन बढी देखिन्छ नि अहिले पछिल्लो समय, खास पहिलो कारण चाहिँ के हो?
मेन चाहिँ पोस्चर। गलत आसनमा हामीले मोबाइल हेर्ने, कम्प्युटर हेर्ने, टिभी हेर्ने र हामीले पढ्ने कामहरू पोस्चर मिलाएर र स्ट्रेचिङ नपुगेर बढी मात्रामा भएको देखिन्छ।
मोबाइल हेर्दा सही पोस्चर?
यसको दुईटा तरिका छ। एउटा म टेबलमा पनि सिकाउँछु। जो कोही बस्नुहुन्छ, कतै पनि वेट गर्नुहुन्छ, यस्तो तकिया छ भने यस्तो तकिया चाहिँ यसरी डबल तकिया यसरी दुइटै यसरी कुइना यसरी राख्नुहोस् र यसरी आँखा सिधा भयो यसरी चाहिँ हेर्नु पर्यो।
ए, आँखाको सिधा बनाएर
सिधा यसरी नै हेर्नु पर्यो। अधिकांश हामी हेर्ने त यस्तो छौँ नि, यसरी नै हेर्नु पर्यो। दोस्रो तरिका भनेको चाहिँ कुर्सीमा यसरी बसेर यसरी अडेस लाएर यसरी चाहिँ हेर्नु पर्यो। र तेस्रो हजुरसँग अप्सन छैन, तकिया पनि छैन, कुर्सी पनि छैन भने यसरी पनि हामी हेर्न सक्छौँ। यसरी हात पाटिन सक्छ, तर यसरी चाहिँ हेर्नु पर्यो।
हातमा
अनि बेला बेलामा चाहिँ स्ट्रेचिङहरू गर्नुपर्ने हुन्छ।
नेकको चाहिँ स्ट्रेचिङ गर्नु पर्यो।
नेकको स्ट्रेचिङ जुन अघि हजुरले भन्नुभएको थियो त्यो गरिराख्नु पर्यो बिचबिचमा। व्यायाम गर्ने उत्तम समय?
बिहान भनेर म सुन्छु है।
जस्तै अब बिहान कसैले हिँड्नु भन्नुहुन्छ, कसैले दौडिनु भन्नुहुन्छ, के खास दौडने अथवा हिँड्ने?
यो वैज्ञानिक जुन प्रमाणहरूमा चाहिँ ब्रिस्क वाकिङलाई चाहिँ छिटो हिँड्नेलाई चाहिँ राम्रो मानिन्छ।
स्ट्रेचिङ पछि कि पहिले?
हजुरले वार्मअप गरेर वाकिङ गर्दा पनि हुन्छ। वाकिङ गर्नलाई वार्मअपै गर्नुपर्छ भन्ने चाहिँ मैले सुनेको चाहिँ छैन।
जस्तै सुत्दाखेरि नि तकिया अग्लो या होचो?
यसको चाहिँ एकदम राम्रो एन्सर छ। अग्लो पनि हुँदैन, होचो पनि हुँदैन, बिचमा हुन्छ। यसको चाहिँ तिनवटा तरिका छ। एउटा चाहिँ सर्भाइकल पिलो हामी युज गर्न सक्छौँ। दोस्रो चाहिँ हामी सामान्य रुमाल पनि युज गर्न सक्छौँ। अल्गो गर्दाखेरि चाहिँ के हुन्छ, यो मांसपेशीहरू कडा हुन सक्छ। धेरै होचो गर्दा गर्दन र टाउको बिचमा ग्याप हुन सक्छ। त्यही भएर गर्दनको यो कर्वेचरलाई मिलाउने मिडियम खाले तकिया चाहिँ, पातलो तकिया चाहिँ होचो पनि हुनु भएन, एकदम कम पनि हुनु भएन, ठिक्कको चाहिँ राख्नु पर्यो।
अनि यो तकिया नि स्पोन्जवाला, त्यो गिलोवाला पनि हुन्छ, साह्रोवाला पनि हुन्छ, कुन चाहिँ?
मिडियम भन्छु म, धेरै गिलो ऊ भन्दा पनि मिडियम चाहिँ राम्रो हुन्छ।
जस्तै अब कतिपय ढाड दुखाइमा कम्मरमा बेल्ट पनि बाँधिन्छ होइन, यो कम्मरमा बेल्ट लामो समयसम्म बाँध्नु राम्रो हो कि नराम्रो?
अब साइन्टिफिक इभिडेन्समा हेर्नुहुन्छ भने चाहिँ बेल्ट बाँध्नै पर्छ भन्ने चाहिँ लेखिएको छैन है।
जस्तो पौडी कि योग स्वास्थ्यको लागि फाइदा?
दुइटै राम्रो छ। अब योगको आफ्नै निकै धेरै फाइदा छ। स्विमिङ, म आफै पनि एकदमै स्विमिङ गर्छु होइन। स्विमिङले पनि मोबिलिटीलाई, ब्याकलाई एकदमै, दुइटैको एकदमै राम्रो फाइदा छ।
पक्षघातपछि फिजियोथेरापी कहिलेदेखि सुरु?
यो चाहिँ चिकित्सकको प्रोटोकल अनुसार हामी जानुपर्छ।
दिनमा कति समयसम्म बसिरहनु जोखिम हुन्छ?
6 घन्टा 8 घन्टा एउटै समयमा लङ टर्म पोस्चरमा बस्नु चाहिँ नराम्रो हो। म यसमा छोटो कुरा थप्छु। एकजना पत्रकार आउनु भएको थियो, उहाँ युरिन रोकेर पनि आफ्नो काम गरिराख्नुहुन्थ्यो, त्योसम्म पनि मैले सुनेको थिएँ। त्यही भएर सकेसम्म आफ्नो मोबिलिटीलाई पनि ख्याल राख्नुहोस्।
जस्तै हिँड्दै गर्दाखेरि घुँडा दुख्यो नि, के गर्ने?
आइसोमेट्रिक क्वाड्रिसेप्सहरू गर्न सक्छौँ हामी, घुँडाको व्यायामहरू गर्न सक्छौँ। अब घुँडा कुम्च्याएर बस्ने एक्टिभिटी कम गर्ने, भर्याङ तलमाथि कम गर्ने, घुँडा दुखाइ धेरै छ भने डक्टरको परामर्श लिने।
स्वस्थ मेरुदण्डको लागि एउटा महत्त्वपूर्ण मन्त्र।
सबैभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो यो स्पाइनको यो कर्भ हो। यो कर्भलाई चाहिँ जहिले पनि मेन्टेन गर्नुपर्छ। यसलाई चाहिँ लर्डोसिस भनेर हामी भन्छौँ। यो सिधा भयो भने चाहिँ हाम्रो लस अफ लर्डोसिस भयो। त्यही भएर हामीले मेरुदण्डलाई चाहिँ आफ्नो कर्भलाई मेन्टेन गर्न चाहिँ मैले भने करेक्ट पोस्चरमा चाहिँ घरमा होस् अफिसमा होस् करेक्ट पोस्चरमा सही मुद्रामा चाहिँ काम गर्नु पर्यो।
बिरामीले धेरै सोधिने प्रश्न के हुन्छ?
ढाडको नसा च्यापिएको ठिक हुन्छ त सर भनेर धेरैले सोध्नुहुन्छ।
स्वस्थ शरीरका लागि एउटा बानी सधैँ अपनाउनु पर्ने?
म आफूले फलो गरेको म कुरा गर्छु। अब शरीरलाई स्वस्थ गर्नको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको व्यायाम, दोस्रो कुरा सक्नुभयो भने मेडिटेसन, तेस्रो कुरा अनि सन्तुलन खाना, सकेसम्म घरको खाना, सन्तुलन खाना, स्वस्थ खाना। अनि स्वस्थ खाना नै स्वस्थ जीवन हो भन्ने चाहिँ म मान्छु।
जस्तै नि बिरामीहरूले गर्ने सबैभन्दा ठुलो गल्ती चाहिँ के हुन्छ? जस्तो अब मैले योग गरेँ, एक्सर्साइज गरेँ भन्नुहुन्छ होला होइन, अथवा म यो चाहिँ थेरापी गर्छु भन्नुहुन्छ होला, बढी चाहिँ गल्ती गरिराख्नु भएको हुन्छ नि कतिले, के चाहिँ
अब सबैभन्दा ठुलो गल्ती चाहिँ अब फिजियोथेरापिस्ट कहाँ नगइकन व्यायाम आफैले घरमा गर्नु चाहिँ एउटा गल्ती हो। फिजियोथेरापिस्टको रिच छ भने म जहिले पनि भन्छु फिजियोथेरापिस्टकै गएर चाहिँ एक्सर्साइज सिक्न चाहिँ म अनुरोध गर्छु। नसा च्यापेको केसमा, हड्डी सर्ने केसमा चाहिँ एक्सर्साइज फरक फरक हुन्छ। खालि टिभीमा मोबाइलमा मात्र हेरेर व्यायाम गर्नु चाहिँ लाभदायी नहुन सक्छ।
त्यसलाई सजिलो गर्ने भन्दा पनि अप्ठ्यारो बनाउने पनि हुन सक्छ।
जस्तै मैले बताएँ नसा च्यापिएकोमा फरक हुन्छ, मांसपेशीको फरक हुन सक्छ।
होइन, तपाईँको 18 वर्षभन्दा बढी लामो समयको अनुभव छ होइन, यो लामो समयको अनुभवबाट एउटा मात्र स्वास्थ्यसँग सम्बन्धित सन्देश दिनु पर्यो भने?
मैले चाहिँ स्वास्थ्य सम्बन्धी सन्देश दिने हो भने मैले दैनिक रूपमा बिहान 9:30देखि 4:30 बजीसम्म मैले एउटै हेर्ने भनेको नसा च्यापिने समस्या, घाँटीको दुखाइ, गर्दनको दुखाइ, ढाडको दुखाइ, गर्दनको नसा च्यापिने, ढाडको नसा च्यापिने, यो ठुलो समस्या छ। किन भन्दा कोभिडको टाइम पछि चाहिँ धेरै हामी चाहिँ वर्क फ्रम होमबाट चाहिँ हाम्रो मोबाइल र कम्प्युटरमा काम गर्ने यो मिडिया डिजिटल सिस्टम चाहिँ एकदम अगाडि आइसकेको छ। जस्तै एआई भन्यो होइन, यो च्याट जिपिटी, यो एआईबाट चाहिँ एकदम हामी कम्प्युटर बेस्ड काम बढी भइरहेछ। त्यही भएर अबको फ्युचरमा झन् यसमा बढी चाहिँ हामी निर्भर हुन सक्छौँ। त्यही भएर हामी कम्प्युटर मोबाइलमा निर्भर हुने भएको हुनाले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मैले भने अफिस एर्गोनोमिक्स र हाउस एर्गोनोमिक्स। अफिसमा बस्दा, घन्टौँ बस्दा कसरी चाहिँ सही मुद्रामा काम गर्ने, बेला बेलामा वाक गर्ने, स्ट्रेचिङ गर्ने इम्पोर्टेन्ट छ। दीर्घकालीन ढाडको नसा च्यापिनबाट हामी जोगिन सक्छौँ। गर्दनको पनि त्यही हुन्छ, नसा च्यापिनेबाट हामी जोगिन सक्छौँ। त्यही भएर सही व्यायाम, मुभमेन्ट is medicine, सही व्यायाम र हरेक मान्छेको चाहिँ आफ्नो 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 जीवनशैली हुन्छ। त्यो जीवनशैलीबाट कमसेकम बिहान चाहिँ 1 घन्टा व्यायामलाई चाहिँ निकाल्न चाहिँ म चाहिँ अनुरोध गर्छु।
हस्, यहाँको एकदम यो अमूल्य समयको लागि धेरै धन्यवाद होइन। अब हाम्रो दर्शकहरूले पनि हेर्नुभयो होला हामीहरूलाई कुन कुन समस्या छ, कुन कुन समस्यामा कस्तो कस्तो गर्नुपर्छ, हाम्रो दैनिक जीवनशैली कस्तो हुनपर्छ, के कारण चाहिँ हामीलाई यी यस्ता समस्या भइरहेका छन् त, यी सबै कुरा थाहा पाउनको लागि यहाँहरूले पुरा भिडियो हेर्न सक्नुहुन्छ होइन, र धेरै यहाँहरूले यसबाट बुझ्न पनि सक्नुहुन्छ। यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद।
धन्यवाद। म पनि खुसी छु यो मिडिया मार्फत चाहिँ यो जीवनशैली स्वास्थ्य सम्बन्धी बोल्न पाउँदा म पनि भाग्यमानी ठान्छु। धन्यवाद है।
Thank you so much.